नयाँ पुस्ता आउने सम्भावना तपाईँले कतिको देखिरहनु भएको छ? सबै दलको कुरा गरिराख्नु भएको छ।
नयाँ पुस्ता आउने सम्भावना जबरजस्त बढेर गएको छ। हेर्नु, सबैतिर नयाँ पुस्ता आउनुपर्छ भनेर मतदाताहरूले भनिराख्नु भएको छ। चाहे चाहिँ कङ्ग्रेसको कुरा होस्, एमालेको कुरा होस्, रासोपाको, राप्रपाको, जति पनि राजनीतिक दलहरू अहिले चुनावी मैदानमा छन्। हाम्रो त अझ 40 वर्ष मुनिका 32 जना साथीहरू नै चुनावी मैदानमा हुनुहुन्छ होइन। भनेपछि यो चाहिँ युवाहरू जबरजस्त त्यहाँ आउने र त्यसको बाहुल्यता भयो भने अरूलाई पनि कोअपरेट गरेर लैजान सक्ने प्रशस्तै सम्भावना हामीसँग छ।
अब पछिल्लो समयमा अब पुरानो शक्तिको कुरा गर्ने हो भने कङ्ग्रेसले चाहिँ के रिफर्म गरेको जस्तो देखियो, यद्यपि अरू दलहरू अब तपाईँको दलमा नै अलिकति देखिन्छ, अब रासोपाका केही त्यस्ता नयाँ अनुहारहरू देखिन्छन्। अनि अब पुरानो दलमा नेकपा एमाले एउटा ठुलो कम्युनिस्ट शक्ति अथवा नेकपाहरूकै बिचमा पनि त्यो देखिन्छ र भने त्यो नयाँ शक्तिहरू आउन सक्ने अथवा नयाँ चाहिँ रिफर्म भएर अथवा सुधार भएर चाहिँ ती दलहरू आएको जस्तो देखिन्छ र भोलि शक्तिमा आउने त उनीहरू नै होला।
होइन, त्यो दलहरू अब तपाईँलाई भनौँ, म यदि मैले हजारौँ मान्छेसँग संवाद गरिसकेँ, अहिले गाउँघरमा चाहिँ त्यो दुईटा शक्तिलाई चाहिँ यसबाट मत दिनुहुन्न भन्ने जबरजस्त खालको भाष्य अहिलेसम्म आजको दिनसम्म तपाईँसँग संवाद गर्दाखेरि कङ्ग्रेस र एमालेलाई मत दिनुहुन्न भनेर चाहिँ लगभग 95% मान्छे चाहिँ त्यो भनिरहनु भएको छ हामीसँग जनसंवादको क्रममा पनि होइन। त्यही कारण होला उहाँहरूले चाहिँ फेरि पनि एउटा नवीन आशा जनतामा सिर्जना गर्न नसकेको अवस्था छ। त्यसो भयो भने उहाँहरू त्यो शक्तिलाई जनताले विश्वास गर्दैन।